दुईवटा कम्पनीको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। यी दुईवटा कम्पनीले के कति लाभांश घोषणा गरेका छन् र तपाईहरु यी दुईवटा कम्पनीको सेयर होल्डर हुनुहुन्छ अथवा सेयर खरिद गर्ने सोचमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज पुस 7 गते दुईवटा कम्पनीको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ। साधारण सभाको लागि पुस 8 गते बुक क्लोज गर्ने निर्णय गरेका कम्पनीको लाभांश सुरक्षित गर्ने आज पुस 7 गते अन्तिम दिन हो। जसअनुसार आजसम्म कायम सेयरधनले मात्र Hydro Electricity Investment and Development Company HIDCL र सिटिजन्स लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। HIDCL ले 81-82को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 1.5% बोनस सेयर र कर प्रयोजनको लागि समेत 2% नगद लाभांश गरी कुल 3.5% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि उक्त लाभांश लगानीकर्तामा वितरण हुनेछ। कम्पनीले पुस 21 गते साधारण सभा गर्ने भएको छ। सिटिजन्स लाइफ इन्सुरेन्सले 81-82को मुनाफाबाट हाल कायम चुक्ता पुँजीको 20% नगद लाभांश करसहित वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको आगामी साधारण सभाले पारित गरेपछि उक्त लाभांश लगानीकर्तामा वितरण हुनेछ। कम्पनीले पुस 18 गते साधारण सभा गर्ने भएको छ। तपाईहरुले बम्पर लाभांश जुन सिटिजन लाइफको 20% कर प्रयोजनसहित नगद लाभांश रहेको छ, उक्त खानको लागि तपाईले आजसम्म सेयर होल्ड गर्नुपर्ने हुन्छ र सेयर खरिद गर्ने लगानीकर्ताहरूले आज सेयर खरिद गर्नुभयो भने नगद लाभांश प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा लाभांश सम्बन्धी यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।